दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। मङ्पू अधीनस्थ सिन्कोना सिमले धुरामा अवैध रूपमा घर निर्माण गरेको बताउँदै प्रधानमन्त्री आवास योजना अन्तर्गत निर्मित रूपेन छेत्रीको घरलाई सिन्कोना व्यवस्थापकहरूले भत्काएको घटनाले अहिले राजनैतिक रूप धारण गरिसकेको छ। जीटीए चेयरम्यान अनित थापाले एउटा प्रेस विज्ञप्ति जारी गरी उक्त घटनास्थलको निरीक्षण गर्न जाने बताएका थिए भने आज उनी घटनास्थल पुगी निरीक्षण गरेका छन्। उनले हाम्रो एसके लाइभको संवाददातासँग कुराकानी गर्दै उक्त विषयमा के भनेका छन्, दर्शकवृन्द सुन्नुहोस्।
यो मङ्पुवासीको इतिहास त मलाई थाहै छ, किन मेरो बाजेहरू मङ्पुमै हुनुहुन्थ्यो। र हिजो म रङ्गु भिजिट गर्नु जाँदाखेरि यो घटना यो मैले सोसियल मिडिया र कतिवटा माध्यमबाट मैले चाहा पाएँ। अनि मैले हिजो त्यहाँबाटै मेसेज पठाएको थिएँ, म यो चिज आएर ठाउँमा आएर सर्ट आउट गर्छु। त्यो प्लान्टेसनको जमिन भएकोले मङ्पुवासीको धेरै मान्छेको हाम्रोमा जमिनको कागजपत्र छैन, किन बाउ बाजे बराजुदेखि बसेर आएको हामी। अनि जुन यो घर तोड्ने कार्य भयो, मैले म्यानेजरसँग कुरा गरेँ, डाइरेक्टर आउट अफ स्टेसन हुनुहुँदो रहेछ, एकदमै नहुने कार्य गर्नुभयो। यो चिजलाई डिस्कसनमा गरेर सायद इलिगल हुनु पनि सक्छ र भयो भने विषय तोड्नु हुँदैन, इलिगलै भयो भने उहाँलाई बुझाएर सम्झाएर यो चिज सर्ट आउट गर्नु पऱ्यो थियो मैले उहाँहरूलाई भनेँ। तर यो इमिडिएटली मैले त्यो गरिब घरको मान्छे रहेछ र प्लान्टेसनकै लेबर लगाएर त्यो अहिलेभरि नै भोलिदेखि नै यो ठोकेर ठिक गरिदिनु भनेर मैले भनेको छु। र त्यसको बादमा बसेर सर्ट आउट गर्ने हामी निर्णय लिन्छौँ।
र यसरी तपाईँको सिन्कोना बगानमा धेरै क्षति हुन्छ र तपाईँले जिटिएको मार्फत धेरै दिन अघि पनि तपाईँले सिन्कोना बगान पर्दापट्टा कुरा गर्दै यो विषयमा कस्तो पहल भयो राज्य सरकारसँग?
त्यो गभर्मेन्टसँग हामीले कुरा गरिरहेको छौँ, पर्जापट्टाको नोटिफिकेसनको लागि हामी लागिरहेको छौँ। यो नोटिफिकेसन निक्लिसकेपछि हामी लेभलमा काम गर्छौँ।
सर, यो एक्सक्युज मी, यो इलिगल यो कन्स्ट्रक्सनको जुन कुरा छ, यो मात्रै नलिएर अरू पनि छ। यदि ऊ चाहिँ इलिगली ठहरियो भने अरू अलरेडी बिल्ड जुन इलिगल कन्स्ट्रक्सन छ त्यो विषयमा चाहिँ के छ?
मैले तपाईँलाई भनिहालेँ, मङ्पुवासी नै हामी डल्लै प्लान्टेसनमा बस्नेहरू हो र कागजपत्र कसैको पनि छैन। यहाँ इलिगल र लिगलको कुरा आउँदैन। बसी बाउ जो बाउबाजेदेखि बसेको घर त्यो कुनै सरकारले पनि तोड्नु पाउँदैन, सरकारको नियममा पनि छैन। अनि मैले प्लान्टेसनको म्यानेजरलाई इमिडिएटली भनेको छु, उसको प्लान्टेसन जसरी भत्काएको छ प्लान्टेसन नै त्यो अहिले ठोकेको हुनुपर्छ भनेर उहाँलाई अर्डर दिएको छु मैले।
यसरी नै उक्त विषयमा विधायक निरज जिम्बासँग सोझै फोन मार्फत कुराकानी गर्दा उनको विचार के कस्तो रहेको छ, दर्शकवृन्द सुन्नुहोस्।
होइन, अब यो छापा म त अहिले कलकत्ताको एसेम्ब्ली चल्दैछ, हाम्रो बजेट सेसन, म कलकत्तामा छु। तर अब इन्टरनेटको जमाना भएकोले गर्दा यसले मैले छापातिर पनि सञ्जाल माध्यमबाट पनि चाल पाएँ र इमिडिएटली मैले हाम्रो मङ्पू एरियाकै भूतपूर्व विधायक एनबी सरसँग पनि बात गरेँ र मैले जानकारी पाउँदा चाहिँ त्यो अब जुन प्रक्रियाले एउटा घर दियो, एउटा कानुनी प्रक्रिया हो नि त, जुन स्किमबाट उहाँले घर पाउनुभयो आवास योजनाबाट, त्यो त एउटा गभर्मेन्टको स्किम हो र त्यो जब उसलाई प्रदान गरियो त्यति बेला त जति पनि क्राइटेरियाहरू छ, नर्म्सहरू छ, जति पनि चिजहरूलाई हेरेरै गभर्मेन्टले दिएको कुरो हो नि त।
हजुर हजुर हजुर।
र अचानक फेरि यसरी तोड्नु त्यो त मिलेन। र तोड्नु अगाडि पनि उहाँलाई कानुनमा एउटा नोटिस पिरियड दिएको हुनुपर्छ, सो कज नोटिस दिनुपर्छ या नोटिस दिनुपर्छ। र यो एकदमै अवैध भयो, कानुनको विरुद्ध भयो र यसको हामी घोर निन्दा भर्सना गर्छौँ। र मैले मौका पाएँ भन्दैमा सोमबार हाम्रो सेसन छ र म कल एटेन्सन गरेर अब ध्यान आकर्षणको अब हाम्रो टाइम हुन्छ एसेम्ब्लीमा, म यो निश्चय नै एसेम्ब्लीमा पनि अब यो कुरा उठाउनेवाला छु। तर अब सबभन्दा ठुलो कुरो चाहिँ यो चाहिँ मैले दिल्लीमा हाम्रो सांसद राजु विष्टज्यूसँग पनि कुरा गरेको छु, तर उहाँ पनि आफ्नो अब पार्लियामेन्ट्री सेसनले गर्दा आउनु सक्नु हुँदैन। उहाँले पनि डिएम साइबालाई, दार्जिलिङ डिएम साइबालाई सबै कुरोहरू विस्तृत रूपमा जानकारी दिएर कल गर्नुभएको छ र केही न केही अब राम्रै कारवाही हुन्छ। र जुन प्रकारले बिगार्यो, अब हुनु त यो कानुनको म्याटर हो, यसमा हामीले भन्नु सक्दैनौँ। तर कानुनको म्याटरका यो अगर कानुनकै बात हो भने एक नम्बर त त्यो जुन आवास योजना प्रदान गरियो त्यसको नर्म्स हुन्छ, त्यसको क्राइटेरिया हुन्छ, त्यो चाहिँ के हेरेर प्रदान गरियो? त्यो इलिगल जमिन थियो भने त त्यसमा त त्यो आवास योजना प्रदान गर्नै नहुने र गरिसकेपछि फेरि उहाँलाई नोटिस नदिई कसरी भित्कायो, यो सब कुराहरू छ। र यसको लागि एसेम्ब्लीमा मात्र होइन, मैले डिएम साहिबालाई पनि पत्रचार गरेको छु, हाम्रो सांसद राजु विष्टजीले पनि उताबाट पत्रचार गरेको छ र केही न केही यसको राम्रै आउटकम हुन्छ।
र यसको हामी विरोधै गर्छौँ।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
यस्तै बाँकी रोचक समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।